हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको संगममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, भारतको उडिसामा रहेको कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा फेरि एकजना नेपाली चेलीको रहस्यमय मृत्यु भएको छ। वीरगञ्जकी प्रिन्सा शाहको रहस्यमय तरिकाले झुन्डिएको अवस्थामा मृत शरीर फेला परेको छ। गत फागुन 4 गते प्रकृति लम्सालको मृत्युको शोकको आँसु सुक्न नपाउँदै र चिताको आगो निम्न नपाउँदै फेरि अर्को नेपाली चेलीको रहस्यमय मृत्यु भएको छ। हामी नेपालीले हाम्रा छोरी र छोराको मृत्युको बदलामा यी जुन राँगाहरू पालेका छौँ, जुन राँगाहरू न जोत्नका लागि काम लाग्छन् न यिनीहरू अरू कुनै कामका लागि काम लाग्छन्, यी बुढा राँगाहरूका लागि हामीहरूले हाम्रा छोरी र छोराको कहिलेसम्म बलिदान दिने? देशमा 7वटा प्रदेशका नाममा 7वटा मुर्दा घर चलाइरहेका छौँ हामीहरूले। ती मुर्दा घरका लागि हामी अरबौँ खरबौँ रुपियाँ खर्च गरिरहेका छौँ। यो देशमा ती मुर्दा घरको साटो 7वटा मुर्दा घरको साटो हामीहरूले 7वटा IT कलेजहरू, टेक्निकल कलेजहरू, इन्जिनियरिङ कलेजहरू र मेडिकल कलेजहरू किन खोल्न सकेनौँ? यी राँगाहरू, जुन राँगाहरू न खेत जोत्नमा काम लाग्छन्, न यिनीहरू प्रजननमा काम लाग्छन्, न यिनीहरू कुनै पनि हिसाबले काम लाग्ने यी बुढा राँगाहरूका लागि हामीहरूले हाम्रा आफन्त र आफ्ना छोराछोरीको जीवनको बलिदान कहिलेसम्म दिने? विदेशमा नेपाली बेचेर रेमिटेन्स खाएर देशमा भाँड भैलो मचाउने यी नेताहरूका लागि हामी कहिलेसम्म हाम्रा छोराछोरीको बलिदान दिएर बस्ने? साथीहरू, भिडियो पुरा हेरिदिनु होला र यो भिडियो सकेसम्म तपाईहरुले सेयर गरिदिनु होला। साथीहरू, कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा योभन्दा अगाडि पनि धेरै नेपालीहरूको मृत्यु, रहस्यमय मृत्यु भइसकेको छ। धेरै वर्ष अगाडि एकजना झापाका विश्वदीप मैनाली भन्ने एकजना मेरा भान्जाको पनि त्यो कलेजमा रहस्यमय तरिकाले मृत्यु भइसकेको छ। त्यो कलेज नेपालीका लागि विश्वविद्यालय होइन कि त्यो कलेज नेपालीका लागि काल विद्यालय भएर उभिएको छ। प्रकृति लम्सालको रहस्यमय मृत्युमा त्यो कलेजका प्रशासन र कर्मचारीहरूको नेपाल र नेपालीलाई हेर्ने दृष्टिकोण तपाईहरू उनीहरूका वक्तव्यबाट प्रत्यक्ष थाहा पाउन सक्नुहुन्छ। हामीहरूलाई आफूलाई पनि शरम लाग्नुपर्ने हो र हामीहरूले आफूले पनि अब सोच्नुपर्ने बेला भइसकेको छ। रेमिटेन्स भित्र्याएर मोज मस्ती गर्ने यी नेताहरू, युवाहरू बाकसमा बाँधिएर सब आउँदाखेरि यिनीहरूलाई त्यसको कुनै संवेदना छैन। यिनीहरूलाई विदेशबाट आएको रेमिटेन्सबाट देशमा हालीमुहाली गरेर बस्नलाई मस्त छन्। सत्ता समीकरण मिलाउन र भ्रष्टाचार मिलाउनलाई यिनीहरू मस्त छन्। देशमा यो 35 वर्षमा एउटा टेक्निकल इन्स्टिच्युट किन बनेन? एउटा राम्रो मेडिकल कलेज किन बनेन? एउटा राम्रो इन्जिनियरिङ कलेज किन बनेन? नेपालीहरू आफ्नो खुबी हुँदाहुँदै पनि विदेशमा गएर लेबरको काम गर्नलाई बाध्य छन्। कारण यिनै बुढा राँगाहरूको पालन पोषणमा र यिनीहरूकै चाकडीमा हामीहरूले आफ्नो जीवन सम्पूर्ण अर्पण गर्यौँ र आउने पुस्ताको जीवनलाई पनि हामीहरूले अन्धकारमा धकेलिदियौँ। प्रकृति लम्सालको मृत्युको केसमा प्रिन्सा शाह प्रमुख रूपले उनी प्रदर्शनमा उत्रेकी थिइन् र आशंका छ उनलाई त्यसैको बदला लिनलाई उनलाई आत्महत्या गर्नलाई बाध्य बनाइयो। यो देशले कहिलेसम्म यी कलिला नानीहरूलाई विदेशमा शिक्षा लिन जानलाई बाध्य बनाउने? प्रिन्सा शाह जम्मा 18 वर्षकी थिइन्। 18 वर्षको उमेरमा हाम्रो देशमा एउटा राम्रो शैक्षिक निकाय नभएर नानीहरू बाबुहरू विदेश जानलाई बाध्य छन्। यो देशको नालायक र निकम्मा सरकारले यी नानीहरूको ज्यानको बदलामा कहिलेसम्म हालीमुहाली गरेर बस्ने? हामी कहिले सुध्रिन्छौँ? प्रकृति लम्सालको हत्यामा तेरो देशको जीडीपी भन्दा बढी यो कलेजको जुन सीईओ छ त्यसले त मान्छेहरूलाई खाना खुवाउँछ भन्ने त्यहाँका कर्मचारीहरूको अभिव्यक्ति सुन्दाखेरि तपाईहरूको मन कुँडिएन? हाम्रो देशका नेताहरू निर्लज्ज र नैतिकताविहीन नेताहरूले गर्दाखेरि आज हामीहरूले यो हालत र यो अवस्था बिहोरिरहेका छौँ। प्रचण्ड पुत्री गङ्गा दाहाल र रेणु दाहालको त्यो अवस्थामा रहस्यमय मृत्यु भएको भए यिनीहरूले के गर्थे? देउबा पुत्र जयचन्द जयवीर देउबाको त्यो अवस्थामा मृत्यु भएको भए यिनीहरूले के गर्थे? यिनीहरूले आफ्ना छोराछोरीलाई भ्रष्टाचार गर्न र देशमा लुटतन्त्र मचाउनलाई यिनीहरूले शिक्षा दिएका छन् र आम नेपाली जनताका छोराछोरीहरू पनि चोर हुन्, डाका हुन्, भ्रष्टाचारी हुन् र यिनीहरूले नैतिक शिक्षा र ज्ञानमूलक शिक्षा र टेक्निकल शिक्षा यिनीहरूले पाउनै हुँदैन भन्ने यिनीहरूको मानसिकता छ। जयवीर देउबाले हेर्नुहोस्, योभन्दा अगाडि नै उनले सेनिटरी प्याड भ्रष्टाचार काण्डमा उनी मुसिसकेका छन्। यिनीहरूले दिने शिक्षा र यिनीहरूले दिने संस्कार सम्पूर्ण नेपाली र सम्पूर्ण नेपाली छोरा छोरीहरूलाई दिने यिनीहरूले संस्कारै त्यही हो। देशमा सात सातवटा मुर्दाघर पालेर देशको शिक्षा व्यवस्था ध्वस्त पारेर युवाहरू सम्पूर्ण रूपले विदेश पलायन गरेर यिनीहरू देशमा हालीमुहाली गर्न पल्केका छन्। साथीहरू, हामीहरूले केआईआईटी को यो जुन व्यवहार छ, दुर्व्यवहार छ, यो दुर्व्यवहारका विरुद्धमा हामी सम्पूर्ण नेपालीहरू यसमा लागि पर्नुपर्छ। जहाँबाट हुन्छ, सामाजिक सञ्जालबाट तपाईहरू जे जे प्रयोग गर्नुहुन्छ त्यसबाट यसको बाइकटको अभियान थाल्यौँ। हामी 3 करोड नेपालीले यो केआईआईटी को बाइकट अभियान थाल्यौँ भने पक्कै केही न केही रेस्पोन्स आउँछ। नेपालका सरकार र नेपालका मन्त्रीहरूले यो विषयमा चासो दिएर यिनीहरूले केही गर्छन् भन्ने नसोचे हुन्छ। आर्जु राणालाई आफ्नो सत्ता जोगाउन र आफ्नो अनुहार चम्काउनलाई उनी व्यस्त छिन्। उनलाई देश र जनता भन्ने कुरो उनले भेडा बाख्रा जतिको पनि देख्थिन। चुनावी प्रचार प्रसारमा मलाई भोट द्याऊ, तिमीहरूलाई म मलेसिया फ्री भिसामा पठाइदिन्छु भन्ने मानसिकता भएकी आर्जुले कुनै पनि नेपाली छोरीहरू कुनै पनि विदेशमा मृत्यु अवस्थामा भेट्दाखेरि यिनले केही गर्छिन् भनेर नचिताए पनि हुन्छ। यो भिडियोलाई सकेसम्म सेयर गरौँ र हरेक मान्छेसम्म पुर्याउँ। केआईआईटीलाई बाइकट गरौँ। तपाईहरू ह्यासट्याग बाइकट भन्ने अभियान थालौँ। नेपाली विद्यार्थीहरू सम्पूर्ण रूपले यो कलेज जानलाई बहिष्कार गरौँ। हामीहरूले केआईआईटी को बहिष्कार अभियान चरम उत्कर्षमा पुर्यायौँ भने केही न केही प्रभाव पक्कै पर्छ। तपाईहरू जति पनि विदेशमा नेपालीहरू हुनुहुन्छ यो अभियानलाई साथ दिउँ र यो अभियानलाई सकेसम्म हामी विश्वव्यापी रूपले फैल्याउँ। प्रिन्सा शाहको मृत्यु पछाडि त्यो कलेजले सम्पूर्ण सामाजिक सञ्जालहरू बन्द गरिएको छ। त्यहाँ त्यो समाचारहरू बाहिर आउन नदिनलाई उसले साम दाम दण्डभेद सम्पूर्ण रूपले अवलम्बन गरेको छ। त्यो जुन कलेजका सीईओ छन् तिनी एउटा पार्टीका नेता हुन्, उनलाई कसैले हल्लाउन सक्ने अवस्था छैन। हामीहरूले आफ्नो पहल आफूले गर्नुपर्छ र हामीहरूले बाइकट केआईआईटी भनेर हामीहरूले अभियान सुरु गर्नै पर्छ, नत्र फेरि अर्को महिनामा अर्को नेपालीको त्यहाँनिर मृत्यु अवश्य हुन्छ। हामी आफू सचेत हौँ। हाम्रा नानीहरूलाई सकेसम्म हामीहरूले यस्ता कलेजहरूमा पढाउन नपठाउँ भन्दा पनि हाम्रो विकल्पै छैन। देशमा भ्रष्टाचार लय, कमिसन तन्त्र लय र डाकाहरूको विश्वविद्यालयदेखि बाहेक अरू केही खुल्दैन। हाम्रो देशमा शिक्षा स्वास्थ्य सम्पूर्ण रूपले धाराशायी भइसकेको छ। एउटा शिक्षा प्राप्त गर्न विदेश जानुपर्छ। हाम्रो देशमा भ्रष्टाचारीहरू र कमिसन तन्त्रका खोरीहरूले यो देश समाप्त पारिसके। साथीहरू, सम्पूर्ण रूपले हामीहरूले यो अभियानलाई साथ दिउँ र यो भिडियोलाई सम्पूर्ण हेरिदिएर र सेयर गरेर केआईआईटी बाइकट भनेर हामीहरूले अभियान चलाउँ। फेसबुकबाट हुन्छ, एक्स पोस्टबाट हुन्छ, ट्विटरबाट हुन्छ अथवा इन्स्टाग्रामबाट हुन्छ, के के तपाईँ चलाउनुहुन्छ, वाट्सएपबाट हुन्छ, सम्पूर्ण रूपले हामीहरूले केआईआईटीलाई बाइकट अभियान थालौँ। यो मेरो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला र धेरैभन्दा धेरै मान्छेसम्म पुर्याइदिनु होला, नत्र अर्को 1-1.5 महिना 2 महिना पछाडि प्रकृति लम्साल र प्रिन्सा शाहका ठाउँमा अर्को कुनै अमुक नेपालीको शव हाम्रा अगाडि आइपुग्छ। हामी मूक दर्शक भएर हेर्नदेखि बाहेक केही गर्न सक्दैनौँ। हाम्रा नेताहरू र यी नेताहरू त सिधै भारतका पाल्तु कुत्ताहरू हुन्। यिनीहरूलाई भारतले कुहिएको हड्डी एउटा फ्याँकिदिँदाखेरि यिनीहरू पुच्छर हलाउँदै भारतीयसँग पुगिहाल्छ। यिनीहरूबाट हामीहरूले आशा गर्नु भनेको त्यो आशा मात्रै हुन्छ, आकाशको फल आँखा तरी मर भने जस्तो मात्रै हो। र साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सोचौँ, विचार गरौँ, प्रकृति लम्साल र प्रिन्सा शाह जस्ता हाम्रा छोरीहरूको शव फेरि हाम्रो घर आँगनमा आई नपुगोस् र यस्ता कालघरलाई केआईआईटी यो विश्वविद्यालय होइन, यो कालघर हो, कालघर भनेर हामीहरूले ह्यासट्याग चलाउँ र सम्पूर्ण विश्वभरि हामीहरूले यसलाई प्रचार प्रसार गरौँ, ताकि अब फेरि हाम्रा छोरा र छोरीहरूको शव हाम्रो घर आँगनमा आई नपुगोस्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।